मैले अरू अरू भात पनि खाएको हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। के के खाएको रहेछ र मात्रै हो, नत्र होइन। यसको मनले चाहिँ भन्छ कि यति मिठो भएछ भनेर मनले चाहिँ धन्य प्रभु भन्ने जस्तो भएछ क्या आज चाहिँ कसम। जस्तै तिमी 5 स्टार जाऊ, 6 स्टार जाऊ, 7 स्टार जाऊ, 10 स्टार जाऊ, 100 स्टार जाऊ होइन, त्यो रेस्टुरेन्टमा खाएको भन्दा जुन आफ्नो झुपडी होस् या चाहे महल होस् चाहे जस्तो होस् होइन, आफ्नो बाबुआमाले आफ्नो घरबाट आफ्नो बाबुआमाको हातले पकाएको खाना खानु र
म जापान छु नि त, टोकियो ओसाका छु।
नमस्कार, कृपया आजको मेरो चाहिँ रुमकै केही सानो भिडियो ब्लग जस्तो लिएर आएको छु होइन। सबैजना सन्चै हुनुहुन्छ होला, I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु। यहाँनिर यसरी बाहिर यस्तै यस्तै गरेर छरेछ होइन, बोक्सोको यस्तै हुँदाखेरि रुम ठिकै छ, अलिअलि सोझी गरेछौँ होइन, अनि अरू सबै ठिक छ होइन, बबालै छ। अनि अब आज चाहिँ लास्टै क्या नहुने भयो क्या नहुने, उधुम भयो क्या उधुम भयो। मैले मासु पकाएको हेर्नु, यहाँ आइसकेपछि सधैँ कुखुराकै कुखुराको कुखुराको मासु खाइन्थ्यो क्या, लगभग डेली डेली कुखुराकै मासु खाइन्थ्यो। अनि अब ल हिजो चाहिँ अब जाउँ त ल, आज अब अस्तिदेखि अब आलो खसीको मासु खाने, आलो खसीको मासु खाने भनिराखेको थियो होइन, खसीको आलो मासु पाउने भनेर भनिराखेको थियो। अनि मनोकामना मार्ट यहाँ हाम्रो नजिकै एउटा दाइ हुनुहुन्छ, यहीँ हाम्रै हाउडी ओसाका स्कुलभन्दा यता तल्लोपट्टि ठ्याक्क त्यो बत्तीको लाइन त्यो रातो रेड लाइट पार गरेपछि तल्लोपट्टि हुनुहुन्छ, त्यहाँ आउनेहरूले त्यता गएर नि गर्न सक्नुहुन्छ सपिङ होइन, एकदम दामी दामी सामान पाइन्छ। अनि उहाँबाट मलाई मासु राखिदिन्छु भन्नुभएको थियो होइन, अनि म जान पाएको थिइनँ, जहिले काम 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 बिजी भएर अनि अब गएको थिइनँ। त्यही भएर अनि मैले हिजो चाहिँ अब उता ममदानीभन्दा उता यता उताबाट आएको थियो हामी, कामबाट आउँदाखेरि चाहिँ आउने गर्ने क्रममा चाहिँ हामी चाहिँ अब ल आज लगौँ न त फ्रोजन त्यही फ्रिजको भए पनि खसीको मासु खाउँ भन्ने सोच्यौँ होइन। ल अब लगिदिउँ, अब कस्तो मिठो होला के होला, जस्तो भए पनि खाउँला भने क्या होइन रुममेटले नि। अनि मैले लगेँ, लिएर आउने भन्ने कुरा भयो र लिएर आइयो होइन। लिएर आइसकेपछि अब पकाउने भइयो, अब अस्ति पकायो ठिक ठिकै मिठै भएको थियो है। अब अनि अस्ति पकायो मिठै भएको थियो। अनि अब अस्ति पकायो, हिजो काम थियो, दुईजनाकै काम थियो, मेरो पनि थियो उसको पनि थियो। हिजो पनि त्यही अस्तिकै खाइयो है, भात बब्बालै खाएको थियो क्या अस्ति पनि, बब्बालै मिठो भएको थियो, मैले पकाएको थिएँ, आज पनि मैले पकाएको छु। अनि अस्ति पनि तोमुदा चाहिँ पुरै उरेसी भएको थियो क्या, मिठो पकायो मिठो पकायो, ल खसीको मासु यसले मिठो पकायो भनेको थियो होइन। अनि त्यहाँदेखि मैले आज पनि पकाएँ क्या, कसम मैले अहिले यहाँ बत्ती साँची छ नि भगवान्, मलाई आजको मासुले दसैँमा बाबुआमाको हातले बुवा आमाको हातले लाउै खा भनेर दिएको याद दिलायो क्या, यस्तो चस्स छोयो कि मनमा, कसम कसम भन्नु होइन। त्यस्तो भएर मैले अहिले भर्खर यहाँ स्क्रिनसट देखाए पनि देखाउन सक्छु होइन। मैले घरमा फोन गरेको थिएँ क्या बुवालाई होइन, टक्क त यस्तो मलाई भयो, अब आज मलाई लास्टै त्यो मासुले त्यस्तो भएर मैले फोन गरेको थिएँ घरमा, ल दसैँमा खाए जस्तै फिल भयो भनेर होइन। यति टाढा भए पनि तर मलाई मासुले त्यो दसैँको ती दिनका ती पलहरू याद दिलायो क्या, कसम म लास्टै भएँ क्या यहाँ हेर्नु। मैले अघि बोलिसकेको थिएँ धेरैचोटि, मैले यताबाट फोन गरेर आउँछु, अहिले मैले दुईचोटि फोन गरेको छु क्या घरमा पर्सनल्ली, ग्रुपमा होइन, हाम्रो फ्यामिलीको ग्रुपमा होइन, मैले घरमा फोन गरेँ दुईचोटि गरेँ है। अहिले कति 11:13 भयो, ठ्याक्कै 11:13मा र अनि अर्को कति 11:31मा दुईवटा कल गरेको थिएँ क्या मैले। त्यस्तो भयो क्या मलाई ठ्याक्कै त्यो बाबाआमाले हातको दिएको, बाबाआमाको हातको त्यो मिठो जस्तो मिठो हुन्छ नि। अन्त जति जस्तै रेस्टुरेन्टमा खाऊ है, जस्तै तिमी 5 स्टार जाऊ, 6 स्टार जाऊ, 7 स्टार जाऊ, 10 स्टार जाऊ, 100 स्टार जाऊ होइन, त्यो रेस्टुरेन्टमा खाएको भन्दा जुन आफ्नो झुपडी होस् या चाहे महल होस् चाहे जस्तो होस् होइन, आफ्नो बाबुआमाले आफ्नो घरबाट आफ्नो बाबुआमाको हातले पकाएको खाना खानु र त्यही गुन्द्रुककै झोल खाऊ तिमी, या तिमी त्यही सोल्डर नै खाऊ होइन, पानी मात्रै खाऊ, तर तिमीले त्यहाँ खाएको भन्दा त्यहाँ खाएको एकदम नै सन्तुष्टि र एकदम नै क्या रिलिफ। म आफ्नो आमाले पकाएको आफ्नो बाउले पकाएको खानु भने त्यो भाग्य नै त्यो अर्कै हो क्या, त्यो लाइफ नै त्यो खुसी नै छुट्टै हो होइन। मैले केही भन्ने एक्सप्रेस गर्न सकिनँ, त्यस्तै भएको थियो कि आज म आफैले पकाउँदा पनि त्यति मिठो लाग्यो क्या मलाई होइन। ठ्याक्कै घरको याद दिलाएर अनि मैले घरमा दिदीहरूलाई पनि फोन गरेँ, दिदीहरूले ल ल खाटो नै खा भन्नु अनि फोन राख्नुभयो होइन, मैले फोन राखेँ। अनि त्यसपछि मैले राति अहिले ठ्याक्कै 11-12 बज्न लागिसक्यो, मैले भिडियो गरेँ क्या होइन। ल तर यस्तो अब के भन्ने होइन, मलाई लास्टै घरको याद आएको अहिलेसम्म यसरी घरको याद, ल त्यो घरमा बसेको खाएको त्यस्ता कुराहरूको नर्मली याद आउँदैन थियो, म विदेश थिएँ होइन, यहाँ आउँ भन्ने खालको त हुन्थ्यो नि। तर मलाई आज मासुले याद दिलायो क्या, यतिसम्म हुँदो रहेछ कोही बेला अनएक्सपेक्टेड हुन्छ भन्छ नि। मलाई ठ्याक्क होइन ल म घरमा छु, म घरमा जान पा त्यो दिएको मम्मी बाबाले पकाएको खाना पाएको भए के चाहिँ हुन्छ म कति खुसी हुन्थ्यो होला भन्ने लाग्यो क्या।
विदेश भएर कहिले पनि एक्लो फिल, मतलब I mean अहिले पनि मैले एक्लो भएँ भने होइन कि एक्लो होइन, मेरो साथी सङ्गी छन्, यहाँ दिदीहरू छन्, दाईहरू छन् होइन, यहाँ पनि चिने छन्, सबै मलाई खुसी छ, मलाई सबै कुराको राम्रो छ होइन। तर मलाई I mean अहिले चाहिँ म त्यो घरमा गएर म त्यही घरमा त्यसरी बसेर बाबाआमाले पकाएको त्यसरी खान पा भन्ने जस्तो फिल भएको क्या। यो मासुले हेर्नु होइन, मासु अब आज सकिन लागेको थियो, ए यिनीहरू खाँदो रहन्छन् भन्ने होला, मैले त्यत्रो खाएँ होइन। अब साथीलाई खानको लागि मैले यहाँ राखेको छु होइन। ए फेरि तपाईँहरूले होइन ए यिनीहरूले मासु के खालान् र, थोरै थोरै मासु खालान् के खालान् भन्नुहुन्छ होला होइन। हिजो अलिकति थोरै नै थियो होइन, अनि त्यहाँदेखि मैले आजै पकाएको, मैले खाइसकेँ, अब साथीको लागि हो, उसले बोसो खाँदैन अनि मासु मासु हड्डीहरू खान्छ होला, अनि त्यहाँदेखि मैले यस्तरी राखेको होइन। तर क्या लास्ट क्या मैले त के भन्ने क्या होइन, यस्तो मैले त लास्ट क्या मलाई त बबालै लाग्यो क्या होइन। मासुले घरको याद दिलायो क्या मलाई। अब के भन्ने अब अहिले, मतलब अहिले फेरि कहिले मासु खान नपाएर चाहिँ ए घरमा मात्रै खानु नि, यहाँ आएर खाँदो रहन्छ त्यो होइन कि होइन। यहाँ आएर खाइन्छ मासु, डेली खाइन्छ, चाह्यो भने बाहिर पनि गएर खान सकिन्छ, यहाँ कतिवटा रेस्टुरेन्टमै खाइयो होइन खाना खान जाँदाखेरि। तर त्यो होइन क्या होइन, यति या जस्तो आफ्नो बाबुआमाको काखमा बसेको छ नि, बाबुआमाको काखमा बस्नु र बाहिरपट्टि निस्केर बस्नुमा फरक छ नि होइन। र जति बाबुआमाको काखमा आफूलाई सेफ फिल हुन्छ, आफूलाई सुरक्षित फिल हुन्छ होइन, जति आफ्नो बाबुआमासँग हुँदा चाहिँ म एकदमै मेरो सबै कुरा नै यहीँ छ भन्ने जस्तो फिल हुन्छ नि। त्यस्तै गर्ने अहिले मलाई ठ्याक्क अब यो राति 12 बजी मलाई यो जोस आउनु पर्ने थिएन नि त होइन र। मैले भिडियो किन बनाउनु पर्थ्यो, मासु सधैँ खाइन्थ्यो सधैँ, नत्र मैले त्यही खाएकैहरू भ्लग गर्थेँ होला, मैले अरू अरू भिडियोहरू देखाइरहेको हुन्छु। आज मलाई यो नगरी यो एउटा मेमोरी हो क्या, कलेक्सन अफ मेमोरी क्या होइन। कुनै दिनमा मैले हेर्दा पनि होइन, कतिले हेर्नुहुन्छ, कतिले हेरिराख्नु भएको, कतिले माया पनि गरिराख्नु भएको छ होइन। उहाँहरूलाई पनि म रिक्वेस्ट गर्छु कि सधैँ मलाई पनि माया गरिदिनु होला, मेरो च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला होइन। तर आज चाहिँ मलाई अब यो गर्ने जोस आयो क्या, जे कुरा पनि इन्ट्रेस्ट हो होइन। अब मलाई ठ्याक्कै दिल लाग्यो, मैले अब के गर्ने ल, पछि मैले हेर्दाखेरि पनि त हुन्छ होइन एउटा मेमोरी, लाइक ल मेरो बाबाआमासँग मैले यस्तो हुँदाखेरि यो टाइममा म यहाँ हुँदा यस्तो गरेको थिएँ भन्ने खालको त हुन्छ नि होइन। र घरमा मैले जसरी खान्थेँ नि त्यो फिल आएको क्या, यस्तो बवाल भएछ। यहाँ दाल छ होइन, यहाँ राइस कुकर छ, भात छ, अनि म खाइरहेको थिएँ होइन, टक्क खाँदा खाँदै मैले खाँदा खाँदै कसम उतै यो मोबाइल ऊ यहाँनिर चार्जमा थियो होइन, अनि मेरो बेड पछाडि त्यहाँनिर चार्जमा थियो, मैले गएर चार्जरबाट मोबाइल झिकेर ल्याएर मैले घरमा फोन गरेँ हो क्या दिदीहरूलाई। पहिला घरमा बुवा मम्मीलाई गरेँ, बुवा मम्मीले पकाएको मलाई ठ्याक्क अरूले पकाएको अरूले खाएको, दिदीहरूले पनि पकाएर कति कुराहरू खुवाउनु भयो, सानोदेखि हुर्काउनु भयो होइन, सबै कुरा गर्नुभयो, काठमाडौँ आएर नै सँगै बस्यो सँगै खायो। तर मलाई ठ्याक्कै घरमा छोयो क्या, फर्स्ट इम्प्रेसन नै घरमा ल मैले बाबाआमाले पकाएको यसरी खाएको थिएँ, यो मासु अमन हुने गरी खाइन्छ नि त, ल टक्क अनि बोसो भएको फ्यालेँ, त्यस ठ्याक्कै घरको याद दिलायो क्या कसम। अब उस्तो मान्छे रुने गरी क्या, रुने तरिकाले दिलायो क्या मलाई कसम। म रुन त रुन्न त्यस्तो खालको कुरा, मैले यस्तो रुने कुरै होइन होइन, I mean to say त्यस्तो क्या टच्चै छोयो क्या। खसीको मासु धेरै खाइएको थिएन, अब खासै फ्रोजन मिठो लाग्दैन थियो क्या, अनि त्यहाँबाट त्यही लोकल के अरे, लोकल भन्दा नि के अरे कस्तो भन्नु नआएको छ, त्यो काटेर आलो मासुवाला चाहिँ खाएको थियौँ होइन दुई तिनचोटि नै, अनि हो त्यो मासुहरू पनि मिठो त भएको थियो। तर आज मलाई त्यस्तो लाग्यो कि मनले नि शान्ति भयो होला क्या, मेरो घरमै छु, मेरो बाबाआमाको साथमै छु भन्ने जस्तो पायो क्या, मलाई यस्तो खुसी भयो कि। अहिले यहाँ मेरो होमवर्क गर्नु थियो क्या होइन, भोलिको सुकुदाई छ टन्नै, तर मैले सुकुदाई गर्न छोडेर भिडियो बनाएको छु क्या। हेर्नु यति बवाल, म त एक्सप्रेस गर्न सक्ने, मासु पनि त्यति मिठो भएछ होइन, भात पनि मैले पुरै दुई थाल खाएँ क्या, दुई हातले थपी थपी दुई हातले खाएँ। खानालाई पनि, खाना त म नर्मली अहिले त म नेपालमा जस्तो खाँदैन थिएँ, तैँले खाँदैनस् त बिरामी हुन्छस् भन्नुहुन्छ। यहाँ आएपछि आफूलाई आफैले ह्यान्डल गर्नुपर्छ, पहिला आफूले आफैले माया गर्न, आफूले आफैलाई खानेकुरामा केयर गर्न, हरेक कुरामा केयर गर्न भने केही हुन्न भन्ने कुरा लागेर मैले खाना त खान्छु नर्मली, नमिठै भए पनि मैले खाना त खाइरहेको हुन्छु होइन, धेरै नै सकेको पेलिरहेको हुन्छु खानेकुरा त। तर आज चाहिँ मैले एकदमै क्या यस्तो मिठो खाएँ कि अब कुरै छोडिदिउँ, अब साथीले के भन्छ, साथीको रियाक्सन के आउँछ, उसको रियाक्सन ए साले मिठो भने छैन, मिठो बनाएको छैन भन्ला मुखले, तर त्यसले पनि रियलमा सोच्यो भने त्यही नै भन्छ। अस्तिको नि मिठो भनेको थियो, अस्तिको भन्दा बब्बाल छ क्या ल। ओ म त साइको भएको क्या कसम, यस्तो मिठो भएको छ। अब साथी आएपछि पनि मैले सोध्छु कस्तो छ भनेर, के भन्छ उसले होइन, उसको रियाक्सन के आउँछ, मैले एक्सपेक्ट गरे अनुसार मेरो एक्सपेक्टेसन्समा म्याटर गर्ने आउँछ कि उसले अब मेरो एक्सपेक्टेसनभन्दा लो आउँछ कि हाई आउँछ पनि मैले तपाईँहरूलाई देखाउनु चाहिँ। बोस आइसक्नुभयो है, अब खाँदै हुनुहुन्छ, यस्तो मिठो भयो उसले के भन्छ। तर यसले चाहिँ हेर्नु, आज मैले अहिले पनि भिडियोमा पनि भनेको थिएँ यो शब्द होइन, यसले मुखले ल राम्रो छ मिठो छ नभने पनि, तर यसको मनले अब भोक लागेको छैन भने उहाँबाट के त्यो के अरे ऊ त्यो के के खाएको रहेछ र मात्रै हो, नत्र होइन।
म खाएर आइसकेँ।
यसको मनले चाहिँ भन्छ कि यति मिठो भएछ भनेर मनले चाहिँ धन्य प्रभु भन्ने जस्तो भएछ क्या आज चाहिँ कसम। अस्तिको नि यसले यही मुखले भने अब मिठो छ भनेर, अस्तिको मिठो थिएन, अहिलेको नि अब खाइएर अहिलेको अस्तिको भन्दा मिठो छ भनेर मैले भिडियो बनाएको यही मुखले, यो मुखले र त्यो मुखलेमा केही फरक छ।
अस्तिको त हो। त्यो हेर्ने मान्छेलाई के थाहा छ कस्तो छ भनेर।
ए राजा त्यो खुवाएको हुँदैन, मैले भिडियोको कति एक्साइटमेन्ट मान्छे कस्तो छ भन्छ क्या राजा। त्यो मासु खाएर त कस्तो छ, भात अलिअलि साह्रो भयो मलाई थाहा छ, मैले खाएको थाहा छ राजा, त्यस्तो धेरै साह्रो छैन, नाटक नगर।
कि भात आज नि साह्रो भयो। मैले हेर्ने बित्तिकै भयो नि, भात साह्रो रहेछ कि।
त्यो थाहा हुन्छ त त्यो हेर्ने साथै, तर मासु खाएर नि मासुमा
अब भातै यस्तो भएपछि अब के मिठो भयो?
ऊ नाटक हेर्न फेरि दोष लाउनु त साला यस्तो जान्छ नि मान्छेले आमा।
भात एक 1.5 वर्ष भएको भात पकाउनु जान्दैन।
हेर्नु यस्तो भात अलिअलि अलिकति त्यो साह्रो भयो जस्तो भएको, तर भात त्यस्तो त्यो नचपाइनेवाला चाहिँ छैन है।
अलिकति हो ए चामलै छ यो।
चामल ल ल चामल छ तिमी खाऊ न अहिले, चामल छ ल भातै पकाएको यो भात पाकेको कि होइन अब देखिने देखिहाल्नुहुन्छ, म के भन्दिनँ।
ए चामलै त्यो सेतो भात त पनि पाक्छ।
भात त सेतो हुँदैन नि त अरू बेला त। मासु खाएर क्या अनि पहिला भन, मासु पाकाइन्छ फेरि आज बाबालाई, मासु मात्रै खाएर क्या एकचोटि भात नखाए कस्तो छ?
कस्तो हुन्छ ठिकै छ।
ठिकै आज भिडियो बनाएको भनेर यो मान्छेले ठिकै छ भनेको कसम यो मान्छे यस्तो झुटो छ नि, यो मान्छे लास्ट झुट छ क्या।
ल
अस्तिको मासु यस्तो मिठो छ, लास्ट मिठो बनाएको भनेको थियो, अस्तिको भन्दा आजको मासु मिठो थियो क्या। तर हेर्नु
छ भातै यस्तो अब काम गरेर यस्तो भात
मान्छेको सम्मानै छैन क्या फेरि,
खुब मिठो गफ हानेदेखि यही मिठो छैन गरेर।
जहिले यस्तो हुन्छ। त्यही भएर मलाई हेर्नु खाना पकाउन मन लाग्दैन क्या जसले जे भने कसम। यस्तो गरेपछि त्यो मासु मात्रै खाएर नि राजा भनेको थिएँ क्या मैले।
जुस खाएर आएछ
यस्तो मिठो छ कि मैले सबै मसलाहरू हालेर यस्तो खर्याएर पकाएको, पुरै चर्र पारेर उ गरेर अनि अलिअलि ग्रेभी पारेको, अस्तिको भन्दा अलिअलि ग्रेभी भन्दा नि घर फोन गर्ने, घर फोन अलिक पछि खाएर गरेको भनेको म खाँदा खाँदै मोबाइल लिएर आएर मैले अर्को मोबाइलबाट सिधै फोन हानेको।
घर फोन गरेर घर फोन गरेर हजुर
तर घरमा अँ क्या लास्टै क्या मलाई त आमा उग्रै मिठो भएर मैले होमवर्क गर्नु थियो, होमवर्कको साटो मैले भिडियो बनाएको क्या राजा।
मिठो भयो अब म गर्ने हो 4 5 2 सबै छ।
मेरो नि अब होमवर्क हुन्छ, 4-5 होमवर्क गर्नु छ हेर्नु। र पनि मैले यो बेला भिडियो बनाएको क्या, तपाईँ उसले मिठो छैन भन्दा चाहिँ अब आफ्नो पनि त किमोची वारो हुन्छ होइन र। अब एकचोटि यसरी मिठो बनाएपछि अर्कोचोटि मिठो भयो भने त ल भयो भने भन्यो भने पो त ल होइन, बनाउन पनि मन लाग्छ अर्कोचोटिबाट नि।
पुरै बनाएको पुरै
हँ पुरै त हो त नि, आज अलिक कम थियो अस्तिभन्दा, त्यही भएर मासु पनि अलिक कम थियो, मैले तपाईँहरूलाई पनि देखाइहालेँ। त्यही भएर म चाहिँ अहिले पनि फेरि भात खाइदियो भने पनि सक्छु, म चाहिँ मुखमा थुकाएँ, तर म चाहिँ अब धेरै त्यस्तो खाना उग्र नि गर्नु हुँदैन होइन।
म हेर्छु।
तर लास्टै बब्बालाई मैले अहिलेसम्म पकाएको भरिमा यहाँ आएर मासु धेरै खाइयो, खसीको मासु नि यहाँ रुममा ज्यादा खाएन, बाहिर बाहिरतिर पनि कता कता खाइएको थियो होइन। तर त्योभन्दा चाहिँ बब्बालाई मिठो भएको क्या आज चाहिँ।
सही हो। अब कहिले ल्याउने भोलि
यति कुरा चाहिँ लास्टै ढुक्कै छ। भोलि पनि गएर अब ल्याउँदाखेरि चाहिँ खसीको मासु लिएर आउने, कुखुराको फेरि टन्नै छ, रेजोको भरि कुखुरै कुखुराको ल्यायो अस्ति 4 पोका ल्याएको यत्रो यत्रो, अनि एउटा रेडिमेडवाला ल्यायो, दुईवटा रेडिमेडवाला ल्याएको, एउटा खारागेवाला ल्याएको छ, टन्नै ल्याएको। कुखुराको चाहिँ मासु धेरै छ, खारागे तार्छु भने हिजोदेखि अब भोलि तार्लान् कि उसको बिदा होइन।
खराको बनाउनु पर्छ।
अनि लास्टै मिठो भएछ खसीको मासु चाहिँ। अब उसले के भन्छन् तर मलाई थाहा छैन। अब यो मासु अब टक्क मैले त चारवटा मात्रै मासु हालेर ट्याक्क चट्ट भात मात्रै खाने तरिकाले खाएँ, यस्तो मजाले खाएँ, लास्टमा अलिकति ग्रेभी हालेँ। अब भोलि बिहान रहन्छ यो मासु हेर्नु,
ग्रेभी सबै हालिस्, ग्रेभी त छँदै छैन।
ग्रेभी अलिक सुकेर हो नि राजा। अनि त्यहाँदेखि यस्तो तर जसले जेसुकै भनोस् त्यो उसको कुरा हो। हेर्नु यस्तो मिठो मासु बनायो कि म आफूले आफैलाई भने जस्तो हुन्छ। तर
ल तँलाई यहाँ जापान आएर मासु पकाउनु सिकाउनु पऱ्यो। यति भन्नु पऱ्यो, यति भन्दा यति छातीमा हात राख ल,
सिकाएको केही होइन, छातीमा हात राख भन्छ, जहिल्यै छातीमा हात राख भन्छ, यसले कहिले टाउकोमा हात राख भन्दैन।
छातीमा हात राखेर भन्दा कसले सिकाएको अन्त यहाँ सबै
तिमीले सिकाएको होइन राजा, मलाई मासु बनाउन आउँथ्यो होइन, मलाई फुल कन्फिडेन्ट नभएर मैले चाहिँ त्यस्तो भन्थेँ क्या।
ल कति महिनासम्म, ल कति महिनासम्म पकाएको भन्दा मैले
तिमीले पकाएको अब फर्स्ट फर्स्टमा कुखुराको धेरै जस्तो उसले पकाएको हो होइन, फर्स्ट फर्स्टमा क्या, फर्स्ट फर्स्टमा भयो नि त मैले त्यो मलाई मैले यत्रो थाहा छैन होइन, तिमीलाई अब एक वर्ष भन्नु पनि सक्छौ, आएको एक वर्ष भयो।
धेरै जस्तो कति महिना? 6 महिना 7 महिना त मलाई पकाउनै आएको छैन।
अनि त्यहाँबाट त्यो पछिबाट यसले अलिक त्यो छाला काँचो काँचो पारे जस्तो लाग्यो, अब आफू पनि अलिअलि एक्सपिरियन्स हुँदै गयो।
ल
अनि मैले पछि खर्याएर पकाउँदाखेरि फेरि त्यो पनि मिठो भयो थियो। अलिक खसीको मासु फेरि उसलाई पकाउन आउँदैन जेन जेन हो। अनि मैले अस्ति पकाएको, अस्ति भर्खर आउँदैन भने मुखले भनेको के भन न
पकाउन आउन त्यो पकाउनु झ्याउ लाउँछ त अनि कसले पकाउँछ र अब
होइन। तिमी झगडा गर्न खोज्छौ राजा, त्यस्तो कुरा गर्छ हौ। अस्ति भर्खर मलाई खसीको आउँदैन केटा, मलाई चाहिँ केही नलेज छैन, त पकाए भनेको, अनि मैले पकाएको त्यो दिन फेरि लास्टै मिठो बनाएको थियो। अब क्यामेराको अगाडि त थिएन यो त, अब कम्तीमा दुई चारजनाले हेर्छन् होइन, अनि त्यो भएर भनेको।
लुकेर राख्नु पर्छ नि त।
तर यस्तो
आज कन्टेनै मासु कन्टेन हो।
बब्बाल छ क्या मासु कन्टेन्ट हो त, पुरै मासु कन्टेन्ट हो, एकदमै मासु छ। उसले पनि अब उसको त अब उताबाट पनि त्यो बनेर सेक सेक के के खाएर आएर त्यो जुस सुस खाएर आएर हो अलि नरुचे होइन। उसले पनि अहिले यहाँ मानौ हिजो अस्ति कस्तो केही नखाइकन गर, यहाँबाट जे खायो त्यही खाएर गर, म बाटोमा केही नखाइ आएको भए यो मान्छेले यति मिठो भन्थ्यो, अब पेटै अगाएपछि त त्यो मिठो कसरी भनिन्छ र भने अमृतै भए पनि खाइँदैन, त्यस्तै भएको उसलाई। तर जसले जे भए पनि मासु चाहिँ एकदमै मिठो छ हेर्नु। अब मैले पनि मासु पकाउन सिकेँ, त्यही भएर अनि मलाई पनि अब बाबालाई मिठो पकाउँछु भन्ने भइसक्यो क्या।
खुसी लाग्यो।
अब त म त कन्फिडेन्टै घर जाने साथै मैले नेपाल जाने साथै पुरै पकाएर खाइहाल्छु घरमा एकचोटि खसीको मासु भन्ने सोचेको छु। लास्ट मलाई मिठो लाग्यो, चाहिँ धेरै पनि भात खाएँ होइन। त्यही हो। यसै गरी अब भात खानको लागि अरू अरू भात पनि खान, मैले अरू अरू भात पनि खाएको हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला।
के भात
त्यसको लागि अरू अरू बल कन्टेन्ट आउँछ नि राजा, दिनदिनै दिइराखेको छु। अब हिजो एउटा भिडियो हालेँ, अब भोलि हाल्छु यो भिडियो मैले एडिट गरेर।
खाएर खाएर ऊ पकाएको त खारे खाए खाए
के अँ त्यो पनि बबाल हुन्छ फेरि खारे, त्यो पुरै उहाँको रोस्ट जस्तै हो यहाँको, त्यो पनि फेरि डेन्जर हुन्छ। तर खसीको मासु जस्तो चाहिँ मलाई चाहिँ मनमा यति रिलिफ भयो कि यो खाएपछि चाहिँ मेरो बाबाआमाको काखमा बसेर बाबाआमासँगै पकाएर खाए जस्तो फिल भयो। त्यसैले चाहिँ म एकदमै खुसी छु। त्यसरी सबैजनाले भिडियोलाई पनि हेरिदिनु होला, अरू अरू भिडियोलाई पनि हेरिदिनु होला र च्यानललाई लाइक सब्सक्राइब गर्न कहिले पनि नछोड्नु होला, भुलेर पनि नछोड्नु होला। त्यसको लागि चाहिँ म आजको रातिको 12 बजीको भ्लग, आजको नाइट भ्लग हो फेरि मेरो रुमको नाइट भ्लग भयो। त्यही भएर
होइन, म भर्खर यहाँ 9 बजी आएको त्यो।
राजा घडी हेर्न आउँदैन। अहिले मैले 11:31मा कति झुट बोल्छ, यहीँबाटै चोर पक्रे क्या, हेर्नु न चोर पक्रिया। अघि मैले फेरि घरमा बाबालाई आमालाई फोन गरेँ भनेर 11:31को नोटिफिकेसन यो अगाडि भिडियोमा देखाएको छु। अहिले म 9 बजी आएँ, ल हेर्नु चोर पक्रिन्छ क्या, चोर पक्रिन्छ।
जापानमा 9 बजे नि नेपालमा 10, 11, 12।
जा हेर्नु कुरा छ हेर्नु न, बाहुनको छोरो लास्ट चोर चुतिया हुने क्या फेरि जो पनि।
नेपालमा 9 बजे होइन, 9 बजे म नेपालमा भने म जापान छु नि त, टोकियोको ओसाका छु।
नेपालको कुरो गर्ने क्या राजा, मैले म यहाँ बसेर मैले यहाँको भ्लगको कुरा गर्छु नि त राजा।
टोकियो।
टोकियोको अनि हो त्यस्तो हो क्या, त्यही भएर होइन हाँसेको हेर्नु, हाँसेको अँ चोरको जस्तो हाँसेछ, अँ
टोकियो।
हाँसेको यस्तो हाँसेछ। अनि जे भने एकदमै मिठो मिठो खाइयो होइन। हामी अझ मिठो मिठो खान्छौँ, हामी रेउरीको नि हाल्छौँ, खानाहरूको नि हाल्छौँ, सबै हामी ओभरअल भ्लग गरेर हो। म त्यही भएर सबैले मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ मैले गुड बाई गरेर मैले त होमवर्क पनि लेख्नुपर्ने हुन्छ अलिअलि, स्कुललाई नि आँखा छल्नु पऱ्यो नि त, सेन्सीहरूलाई नि आँखा त छल्नु पऱ्यो हो, आँखामा छारो त हाल्नु पऱ्यो, त्यही भएर आँखामा छारो हाल्ने काम गर्छु। त्यसैले सुत्छु म। हामी अब फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यसैले सबैजनालाई मिठो सम्झना छ, सबैजनाले मलाई अहिलेसम्म जतिले हेरिदिनु भएको छ उहाँहरूलाई मैले एकदमै रेस्पेक्ट गर्न चाहन्छु, ढोक दिने चाहन्छु। त्यस कारण आजको भिडियोलाई हामी अन्त्य गरेर हामी भोलिको भिडियोमा भेट्नेछौँ। Good bye.